ससुराली जाँदैछु अब भेट।
ससुरा
अनि 2.5 लाख रुपियाँ पर्छ, लाख रुपियाँ लाग्छ सटर हाल्नलाई।
होइन हो, यसलाई मात्रै 1 लाख रुपियाँ तिरेको बाहिर बनाउनुको।
1 लाख देख्न सक्नुहुन्छ चटपट कोक मिनी आउने न त्यहाँ।
तपाईँले चाहिँ म सन्जिना बोकेर खासै हिँड्दिनँ, मलाई मन पर्दैन भन्नु।
एउटा सर्ट, दुईटा सर्ट, तिनवटा सर्ट प्याकिङ चाहिँ है कहीँ केही नहुने तरिकाले आउँदो रहेछ। अब चाहिँ निलसँग मेरो त्यस्तो छुट्ने यताउति हुने त केही पनि भएको छैन।
छोरी फेरि मलाई थाहा छ नि त, त्यस्तो त कहाँ हुन्छ।
3 3 2 फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुर मेरो नयाँ भ्लगमा। अनि म चाहिँ भर्खर उठेँ, अब उठेर टक्क टिक्क रेडी सेडी भएँ। अनि तपाईँहरूलाई चाहिँ अब भ्लग त बनाउनै पऱ्यो, तपाईँहरूलाई डेली लाइफको मेरो अपडेट त दिनै पऱ्यो। अनि सो भोलि चाहिँ म कहाँ जाँदैछु? भोलि म जाँदैछु ससुराली। सो ससुराली चाहिँ अब भोलिको लागि चाहिँ यताउति अलिअलि प्लानिङहरू पनि गर्नु छ, जुत्ताहरू धुनु छ, कपडाहरू टिलिक टुलुक बनाउनु छ। सो भोलिबाट चाहिँ म नितुलाई लिन जाँदैछु। सो नितुलाई लिन जान्छु, बट अब बाबा पनि योपालि अलिक धेरै लामै छुट्टी लिएर आउनु भएको छ नि त, त्यसले गर्दाखेरि चाहिँ बाबालाई चाहिँ पहिला लगेर चाहिँ मजाले घुमाउँछु। मुस्ताङ लाने सोच छ मेरो चाहिँ, बाबा मान्नुभयो भने चाहिँ। अनि बर्गाट्नी जान्छु, बाबालाई फ्यामिली टाइम दिन्छु, हिमाललाई पनि घर छोडिदिन्छु, हिमालले पनि फ्यामिली टाइम दिन्छ। त्यहाँपछि हिमालको र मेरो पनि छुट्टै काम छ, हिमाललाई पनि मैले यहाँ एउटा व्यवसाय केही गराएर दाजुभाइ यताउति गरेर बस्ने हाम्रो प्लानिङहरू छ नयाँ नयाँ है। अनि हेर्नु यो कस्तो राम्रो फलिसक्यो कि आमा, यत्रो थियो अब यो मेरो हाइटमा आउँदै अहिले यत्रो भइसक्यो। अब भगवान्, म त अब बुढो हुन लाग्यो क्या, अब समय पहिला समय फर्किन्न जति गऱ्यो नि होइन। सो त्यो गाइज अब चाहिँ पहिला सुरु हाम्रो इन्ट्रोबल मान्छे
नमस्ते नमस्ते ह्यान्डसेक, मसँग जाने भयो ह्यान्डसेक ह्यान्डसेक।
हाम्रो रजनी मम्मी यता हुन्छ। Good morning Rajni mummy, good morning, good morning. And चाहिँ आरामै हुन्छ।
यसरी के बेबी नमस्ते गरेको गयो गरेको देखिन।
नमस्ते, यति गर्नु न, यति गर्नु न, यति गर्नु न, thank you.
So त्यो गाइज अनि अब चाहिँ म मम्मी अनि लक्ष्मीहरू चाहिँ हामी उता जान लागेको छौँ, त्यहाँ अलिकति कामहरू छ बाहिर। अनि सो आज गाडीको पनि काम छ, गाडीलाई पनि चिटीचट्ट बनाउनु छ, किन भन्दाखेरि अब यो सर्र भैरवा बुटोल ससुराली सर्र पोखरा हुँदै जाने हो नि त, त्यो पोखराबाट हुँदै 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 बुटोल हुँदै हुँदै जाने हो नि त, हिरो भएर जान्छ गाडी पनि। हाम्रो इच्छा चाहिँ खालि मलाई
जिस्काउने उहाँ गालीबाट जिस्का ईशा ईशा औ औ ए यसो यसो इसी बिबी इसी गिजाइजो यसो गर, यसो गर्नु न, यसो।
ल हेर्न आमामा यो त चलेछ त आज त डन, उहाँ त डनको पनि फेरि उहाँको सीमै छैन है। सो त्यो गाइज अनि हाम्रो हिमाल भाइ यता हुन्छ। हिमाल सर के छ हालखबर? आरामै हुन्छ, सबै ठिक छ नि है?
हिमाल भाइले मुवाले छोड्ने भन नि, यसो झिकौँ भने।
ए अँ त नि, सो हिमालले चाहिँ मोबाइलमा फेरि अहिले गर्लफ्रेन्ड पट्टाएर बिजोगै छ, मोबाइल पासवर्ड भन पनि भन्दैनन्, केही पनि भन्दैनन् है एकदमै। अहिले त अब हिमाल त गाइज यो पोखराबाट एकदमै बिग्रिएको छ, हार्मोन पनि चिटिचट्ट भएर एकदम राम्रै हुनुभएको छ, देख्न सक्नुहुन्छ। अब जाने नि त हामी, के काम छ हाम्रो?
हजुर, हाम्रो थोरै काम छ, भन्न नमिल्ने।
अनि त्यस्तो भन्नै नमिल्ने हो र मलाई सुटुक्क भन्नु हुँदैन,
सेपु सेपु
म सुटुक्क भन्दा हुँदैन।
त्यो पनि मिल्दैन।
सो त्यही हो गाइज, ल अब चाहिँ सर जानुपर्ने हुन्छ हामी चाहिँ। सो गाइज अब चाहिँ हामी निस्किँदैछौँ गाडी बनाउनलाई। सो मैले चाहिँ यो चाहिँ गाडी बनाउन चाहिँ क्याब हाल्न चाहिँ मैले मेरो फ्यामिलीसँग पर्सनल एकदमै रिक्वेस्ट गरेर खुट्टै ढोकेर ए भगवान् ए प्रभु प्लिज गरिदिनु न भनेर चाहिँ सो आज चाहिँ मैले अब हाल्न जाँदैछु। अनि भोलि चाहिँ शनिबार परेको कारणले गर्दा चाहिँ म जाउँ कि नजाउँ, हिँडौँ कि नहिँडौँ भएको छ शनिबार चाहिँ मलाई चाहिँ। सो अब हेरौँ के कसो हुन्छ, तपाईँहरूलाई त म अपडेट त दिइ नै हाल्छु। अनि सो हिमाल बाहिर म जाँदैछौँ, अब भोलि ससुराली जाने हो के भगवान्। अब कति पछि मेरो बुढीसँग भेट हुँदैछ गाइस, कति पछि भन्नु 20-25 दिन भयो होला है, 25 दिन जति त्यो नि भएन हो र,
हामी 15 दिन 17-18 दिन।
17-18 दिन भएर रहेछ। जोस् अब त्यति दिन बसिन्, अब चाहिँ टक्क बाबा मम्मीलाई नि घुमाएर अनि नितुलाई सबैलाई बाबा मम्मीलाई चाहिँ उता गएर मुस्ताङ लाने मेरो प्लानिङ छ। ससुराबा ज्वाइँ अनि हाम्रो फ्यामिली के मम्मीहरू सबैजना भएर चाहिँ जाने प्लानिङ छ। अनि सो अब सानो मम्मी पनि आउनु भएको छ, मामा पनि आउनु भएको छ। सो मम्मी चाहिँ भोलि जान मिल्छ मिल्दैन त्यो चाहिँ अब अलिकति फिक्स भन्छ कि त्यसलाई के भन्छ, त्यही त हो नि, फिक्स छैन अलिकति है। आज चाहिँ मेरो मैया यति राम्रै हुन जाँदैछिन् यिनी। अनि यिनको मैले अगाडिको स्ट्रिङ पनि ऱ्याप गरेको थिएँ, एकदमै राम्रो देखाएको छ अहिलेको यो टाइममा चाहिँ यो। सो तपाईँहरूलाई म देखाउँछु क्रेजी भ्लगको गाडी कस्तो छ त आखिर यो इसुजु सो गाइज म यति त भन्दिनँ होइन, अब टोयोटा is Toyota brand हो, एउटा आफूमै छुट्टै एउटा लेभल अप बनाएको गाडी हो। तर पनि मैले इसुजुलाई पनि कुनै ठाउँमा मैले लिएर हिँड्दा चाहिँ हाइलक्स भन्दा कम चाहिँ देखाएर चाहिँ हिँड्दिनँ कि, यति राम्रो चिटिक्क बनाएर हिँड्छु मैले जहिले पनि। गाडी चाहिँ अलिक हाइटी ट्याक्क हेर्दा नि बल्की राम्रो देखिने बनाएर हिँड्छु कि, आफू चढेको साधन जिन्दगीमा सधैँ राम्रो बनाएर हिँड्नुपर्छ। क्यामेरा फोहोर भयो के कस्तो हल्लाउने यार। त्यो हो गाइज, अब चाहिँ जाँदैछु म। अनि सो स्क्रिन कस्तो देखाएको छ प्लिज सबैजनाले एकचोटि कमेन्ट गर्नु होला। मलाई यो बर्डरहरू चाहिँ एकदमै मन पऱ्यो यसको यो साइडको होइन। अनि सो यहाँ चाहिँ अलिकति एक्सेसरिजहरू हालेको छु मैले। अनि सो यहाँ कपडाहरू सबै यहीँ छ। नितु बरघाट गएदेखिबाट मेरो घरमा एक दिन बास छैन गाइज भन्नै पर्दाखेरि चाहिँ, तर अब 2-4 दिन चाहिँ बासै हुन्छ, किनभने अब भ्लग मैले कन्टिन्यू गरिरहेको छु। उताबाट तपाईँहरूको भाउजूले तपाईँहरूलाई भ्लग हालेर सरप्राइज दिइरहनु भएको छैन, अनि यता मैले गरिरहेको छु है। यो पनि बनाउनु छ आज चाहिँ। यसको चाहिँ यो यताबाट अलिकति यो तल झरेछ, यता पनि तल झरेछ क्या। अनि सो अगाडि चाहिँ यो क्याप चाहिँ आउँदैछ, एकछिनमा दाइले ल्याइदिनुहुन्छ अरे। अनि सो यहाँ चाहिँ हामीले हाल्न लागेको त्यो यस्तो भन्दा नि यो हो ठ्याक्कै यो चाहिँ हामीले यहाँ अगाडि ठ्याक्क मिलाएर हाल्न लागेको, किन भन्दा यो हालेपछि बल्ल गाडी अलिकति एक्स्ट्रा देखिन्छ कि यसले गर्दा। अनि सो ट्याक्क ट्याक्क अलिकति यो मिलाएर नि चट्ट बनाउनु पर्ने छ यसको। अनि सो यहाँबाट हेर्नु यतिको हेर्दा कस्तो राम्रो देखेको छ नि होइन, ट्याक्क मिलाएर अझै हालिसक्यो, अझै ब्यान्ड देखिन्छ कि। अनि सो मैले यो ग्रिल लाइट हालेँ एउटा, ग्रिल लाइट यहाँ देख्न सक्नुहुन्छ। ग्रिल लाइट कस्तो देखाएको छ एकचोटि कमेन्ट गर्नु होला सबैजनाले। ग्रिल लाइट पनि राम्रो देखाएको छ। सो अझै यसको कामहरू एकदमै धेरै छ। यतापट्टि हो, अनि ट्याक्कैलाई एकचोटि हाल्नु त एकचोटि कस्तो देखिँदो रहेछ यो होइन, यता होला नि।
यतापट्टि हाल्ने कसरी फर्किन्छ क्या?
यो त भित्र यहाँ काटेर उतो गरेर हाल्ने हो क्या,
यो काटेर हाल्नुपर्छ अनि त्यो त यसरी बल्ल हाल्ने,
काटेर त्यो पानी खास पानीसँग जोगाउनु हो नि त, गाडी डुबायो भने पनि त्यो केही नहोस् भनेर क्या। हो यस्तरी आउँछ।
त्यो एयर फिल्टरमा गएर जोइन हुने कुरा हो कि।
यहाँ प्रोसेसिङ हुँदैछ है, दाइले चाहिँ यहाँ काट्दै हुनुहुन्छ गाडीलाई। मेरो विचार मेरो गाडीको बडी यता देख्न सक्नुहुन्छ। ए साह्रै नरमाइलो लागिरहेको छ मलाई मेरो गाडीको त्यो बडी काट्दाखेरि। यस्तो मैले बिचरा चुप्प हुनु नदिएको गाडी आज यसरी काट्दाखेरि कस्तो नरमाइलो लाग्दो रहेछ क्या। अब यो हात्तीको सुँड हाले जस्तो यसलाई हाल्नलाई फेरि त्यो काट्नै पर्दो रहेछ क्या। सो अब टाँसेर नहुँदो रहेछ, किन भन्दा हावामा फेरि के यताउति हुनसक्छ नि त। अनि सो त्यही हो, अब यसको चाहिँ यहाँ काम सुरु हुँदैछ। अनि आज चाहिँ पानी परिरहेको छ यार मौसम यार, पोखरामा जहिले यस्तै हो क्या, पानी परेको परे। हिजो अस्ति आजबाट पानी परेको परेछ। झन् दाजुभाइहरू भेटौँला सबैजना गफ गरौँ भनेर कति सपनाहरू बुनेर राखेको हुन्छ, अनि जहिले पानी परेर खतम बनाउँछ, खतम। सो त्यही हो, अब आज चाहिँ 4-5 घन्टा यहीँ लाग्छ के अरे, पानी परे पनि नपरे पनि केही हुन्न। अनि यस्तो बेला चाहिँ सबैजनाले अलिकति ट्राभलिङ चाहिँ नगर्नु होला, पहिरो खस्ने चान्सेसहरू एकदमै धेरै हुन्छ है। सो त्यही हो, मेरो गाडीको चाहिँ अगाडिको काम चाहिँ हुँदैछ। अनि पछाडि आज चाहिँ मेरो गाडी बल्ल अलिकति भए पनि राम्ररी देखिनेवाला छिन्, किन भन्दाखेरि मैले पछाडि पनि सामान हाल्दैछु है। सो तपाईँहरूलाई म लास्टमा एन्डिङमा त देखाइ नै हाल्छु। सो अब यसको चाहिँ यहाँ काम हुँदैछ अगाडि, यसरी काट्नुपर्ने हुन्छ, यहाँ गोलो बनाएर देख्न सक्नुहुन्छ, यहाँ गड्याङ गुडुङ है, यस्तो छ कटाइ फेरि यहाँ टक्क पाटै हुनुपर्ने भयो। अनि उता पनि बन्दैछ, यता यहाँ घोचेको घोचै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है। सो त्यही हो, अब यो फेन्डरले चाहिँ हल्का दुःख दियो योपालि चाहिँ। अनि अब चाहिँ यसको चाहिँ काम हुँदैछ बेबीको। अनि बेरिङ पनि गएछ यहाँ देख्न सक्नुहुन्छ। यी एक पाता यो के अरू खाएछ के हो यार, यता त बर्बाद बनायो नि त गाडीले। त्यो गाडीको चाहिँ अलिकति धेरै खर्च आयो। धनगढीका हाम्रा दाईहरू सबैलाई मैले भने पैसा मेरो खातामा ड्याङ ड्याङ हाल्ने, गाडी बनाउने। धनगढी गएर आएर यस्तो भयो गाडी, यहाँ देख्न सक्नुहुन्छ। यस्तो आयो के आयो भनेर त हेर्नु पऱ्यो। यो चाहिँ अगाडि भन्दै बनोटको है, बनोटको यो चाहिँ देख्न सक्नुहुन्छ टक्क कस्तो रहेछ हेरौँ है त सामान। यसले पैसा खाएको देखेर म अचम्मै परेछु। यसलाई खर्च गर्ने पैसाले यसले त खाएकै छ, यता साउबाले पनि खाएकै छन् होइन, के के हो दाइ। अब चाहिँ यति बनाइसकेपछि गाडी अलिकति भए पनि धेरै धेरै मोडिफिकेसन भएर निस्किन्छ नि त। अनि सो अगाडिको बनोटको बाँकी छ अब यसको। अनि त्यहाँपछि चाहिँ हाम्रो पछाडिको नि अलिअलि बाँकी छ। अनि सो अलिक कामहरू अझै बाँकी छ यसको, लगभग कि यति त पाटै निस्केको यसको यतापट्टि यहाँ हाल्दै हुनुहुन्छ है। सो हेरौँ है त, यो लास्ट हलुकाउँदो रहेछ यो त है, प्याट्टै हुने जस्तो कि एकचोटि त्यो मान्छे झुकेर टेक्दियो भने त सक्यो टाइपको के। टल्याङ टुलुङ हानेर गइदिनुहुन्छ है तपाईँले नि। आम्मा गाई यति लामो हुँदो रहेछ फेरि यो। आम्मा हेरौँ है त कस्तो रहेछ यो प्याकिङ चाहिँ फेरि है, कहीँ केही नहुने तरिकाले आउँदो रहेछ, खत्रै खत्रै प्याकिङ भएर आउँदो रहेछ कि पुरै। त्यो हेर्दाखेरि आम्मामा भित्रबाट बाहिरसम्म के सब अन्त सामान यति हलुको रहेछ। अनि केही भयो भने पछि हेरौँ भनेको यसलाई। ए प्लेन पत्ता रहेछ तर। सो यो प्लेन भए पनि महँगो छ गाइस, यो सबै फाइबरको हो। सबैभन्दा महँगो मलाई परेको यो डब्बाभित्र छ, यो डब्बाभित्रको चाहिँ साह्रै महँगो परेको छ मलाई।
अनि अब यो त त्यसै परिहाल्यो। यो चाहिँ यो हो फुट स्लेभर, यसको चाहिँ यो सबै भाँचेको छ कि यताबाट, यसो नयाँ हाल्नु लाग्यो यो पनि। यसो हेरौँ है त, फट्याङ फुटुङ छ र ल फुटाएछ नि यार,
जोडेर हाल्नुपर्छ यसलाई।
ए बर्बाद बनायो यार दिपक दाले यार। छ गाइस यहाँ है,
होइन, यो त बोल्टिङ गरेर ऊ ठ्याक्कै बस्छ कि केही फरक पर्दैन यस्तो हुन्छ कि के यी यस्तो चर्को देखिन्छ
त नि डिम्याक्स युज फर डिम्याक्स भनेर आउँदो रहेछ, दामी रहेछ यो त।
कस्तो देखिन्छ चेक मात्रै गर्छ।
एकचोटि हेरौँ न।
यी टाँसिन्छ कि
यसरी आउँदो रहेछ, कभर रहेछ अगाडि, राम्रो देखिँदो रहेछ कभर नि,
खतरा देखिन्छ कि ट्याक्क राखेर
ट्याक्कै यसरी आउँछ होइन। अब यसलाई के गर्नु त अब अहिले, अनि अब टाल्न कति जानु त,
ए यसलाई
न त टालिदिइहाल्नु नि त तपाईँले नै। अँ त नि अहिले झन् भक्कै यताउति गर्नु थाल्यो नि चाहिँ आउँछ।
सुपर।
अझै काम हुँदैछ, देख्न सक्नुहुन्छ। अझै पनि त्यो त्यहाँ बसिरहेको छ यो खटारा, यो खटारा, यो खटारा, अझै यो खटाराको अझै काम छ गाइज है। सो अब हामी दिउँसोदेखि आएको तपाईँहरूलाई थाहा छ, दिउँसोदेखि अहिलेसम्म काम सकेको छैन है। अब अझै लगभग लगभग 1-1.5 घन्टा अझै लाग्छ। हिमाल चाहिँ अब चाउमिन लिन जाँदैछ, बल्ल तल्ल अब चाउमिन भए पनि हिमालले चाहिँ हामीलाई राहत गर्दैछ। साह्रै साह्रै विरक्तै भयो यो गाडी बनाउन र कुर्न जतिको अल्छी लाइफमा केही पनि नलाग्दो रहेछ भने मैले बुझेँ। भोलिबाट अब गेम स्याम डाउनलोड गरेर बल्ल गाडी बनाउन आफै तरिकाले आउनुपर्छ। अब हेरौँ, अब अहिले चाहिँ लगभग लगभग 7 बज्न लागिसक्यो। हामी आएको चाहिँ कति बजे, 1-2 बजीतिर आएको थियौँ। अब 7 बज्न लागेको छ, 7 भनेपछि 8 9 9 लगभग लगभग 9 बज्छ। यहाँबाट निस्किँदा यताउति गर्दाखेरि चाहिँ। अनि सो मैले सामानहरू पनि लिन छ, त्यहाँ दाइलाई चाहिँ मैले फोन गरेर भनिदिएको थिएँ। अब हेरौँ अब कति टाइम लाग्छ। दाइले नै यहाँ बिचरा गरिरहनु भएको छ, दाइले पनि आफ्नोबाट सक्दो बेस्ट दिइरहनु भएको छ, मैले पनि यहाँबाट सक्दो हेरिरहेको छु, दाइलाई पनि मैले आफूले पनि हेल्प गरिरहेको छु। अब हेरौँ बिस्तारै, अब लगभग लगभग दुईवटा काम मात्र बाँकी छ, धेरैमा धेरै 1 घन्टा जति लाग्छ होला। हेरौँ 1 घन्टामा सबै भ्याइयो भने भ्याइयो, नत्र भने अझै 1.5 घन्टै भनौँ न। माथिको अझै क्यापको काम पनि सकिएको छैन, तपाईँहरूलाई मैले फुल फिनिसिङ त अझ देखाएकै छैन क्या। सो अब यहाँ देख्न सक्नुहुन्छ कि यो क्याप हालेको छु मैले यता गाडीमा। अनि सो यो क्यापको चाहिँ काम सकेको छैन, किन भन्दा अझै यसको बाँकी छ। अनि प्लस तपाईँको यो स्टेप फुट स्टेप पनि सब न्यू हो, यसको पनि काम सकेको छैन। अनि उता एउटा बार देख्न सक्नुहुन्छ, त्यसको चाहिँ काम सकिसकेको छ होइन। अब सो गाडीको अनि यहाँ अगाडिको काम पनि सकिएको छैन, अनि यहाँ अगाडिको काम पनि सकिएको छैन। गाडीले आज जोक बनाउने भयो, यतिकै लिएर हिँड्दा पनि राम्रो देखिँदो रहेछ त गाडी त। सो यति कामहरू बाँकी छ। सो अब यो कति बेला सकिन्छ हेरौँ है। देख्न सक्नुहुन्छ चटपट कोक, ए तिनजनाले ल्याएको चटपट। ल गुड, यतिको चाहिँ सेन्स त छ क्या फेरि तिमीसँग। मेरो हालत त हेर्नु नआउने भयो होला।
अब भोक लाखा, अब भोक लाखा 10 वर्षसम्म,
अझ नयाँ कपडा लाएर आएको, पुरानो भएर गइयो दसैँको।
10 वर्षसम्म अब यहीँ बस्ने स्थिति आउला जस्तो भयो। त्यही हो, 10 वर्षसम्म यहीँ बस्ने स्थिति आउला जस्तो भयो। तिनजनालाई नल्याएर के गर्ने, तिनजना त।
पहिला चाहिँ चटपट खानु लाग्यौँ हामीले, अनि सेकेन्ड चाहिँ यहाँ देख्न सक्नुहुन्छ चाउमिन छ, दाइ चाहिँ उता काम गर्दै हुन्छ। ल ल अब गाडी जान्छ धेरैमा धेरै भन्न त मिल्दैन, यो 35-40 मिनट हो धेरैमा। एकदमै मिठो भयो चटपट चाहिँ। जसो अब भनौँ दिनभरि गाडी, दिनभरि गाडी, सामानहरू ल्यायो, यसो ल्यायो। अब चाहिँ गाडी लगभग लगभग सकिँदा गाडीमा जुन चाहिँ हाल्नु पर्ने थियो त्यो चिज पनि लगभग लगभग कम्प्लिट भयो, एकपटक भयो, एकपटक भएन। चाहिँ फिनिसिङ भइसकेको छ। अगाडिको लुक चाहिँ यस्तो छ, डिआरएल, अनि माथि चाहिँ बल्ब छ, माथि पनि एलइडी हाल्छु, अलि पछि हाल्छु होइन। सो यो नयाँ क्रोम सिट आयो एउटा, यसले गर्दा नि गाडीलाई छुट्टै देखाएको छ क्या, ट्याक्कै राम्रो देखाएको छ। अनि सो यता पछाडि छ। सो अहिले फुल लुक्स चाहिँ म देखाउन पाउँदिनँ होइन, तपाईँहरूलाई म त्यो अलि पछि देखाइ नै हाल्छु। गुड मर्निङ सबैजनालाई। अनि गुड मर्निङ भन्दा पनि बेलुका भइसक्यो। अनि हाम्रो इच्छा विभूषी यता छिन्। सो हिजो चाहिँ मैले गाडी बनाएर आएको थिएँ, अनि गाडीको चाहिँ अलिकति मोडिफिकेसनहरू भिडियोहरू पनि तपाईँहरूलाई देखाउन चाहिँ मैले पाएको थिइनँ, त्यसको लागि चाहिँ क्षमा प्राप्ति माग्न चाहन्छु। अनि सो हिजो कति 11:30 बजेसम्म यताउति गरेर बसियो। अनि 11:30 बजेपछि बल्ल घर आएँ, घर आएर अनि एकछिन फ्रेस भएँ, फ्रेस भएर अनि कपडा सपडा चेन्ज गरेँ, फेरि कपडा लाएर सुतेको सुतेको सुतै भएछु क्या। अनि हाम्रो इच्छा मजाले सुतिरहेको छ, मलाई कसैले डिस्टर्ब गर्नु पनि मिल्दैन, के गर्नु मिल्दैन। कुत्तो हेर्न, कुत्तो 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 हाम्रो कुत्तो उसलाई चाहिँ डिस्टर्ब गर्न चाहिँ मिल्दैन। अनि सो म आज चाहिँ ससुराली गइनँ, त्यसको लागि चाहिँ एकदमै क्षमा प्राप्ति माग्न चाहन्छु। मेरो बुढी पनि रिसाएर मलाई कल गरेको छैन, बिजी हौ तिमी, मलाई काम के काम थियो र सर तपाईँको काम थियो भने मात्र कल गर्नु होला, नत्र नगर्नु होला भन्नुभएको छ म्याडमले चाहिँ। सो अब चाहिँ म उठिसकेँ। अनि हाम्रो चाहिँ अब यस्तै छ, अब तपाईँहरूलाई थाहा छ कि होइन, पेन्टहरू हुँदैछ, अब फोटोहरू टालिँदैछ। अनि सो अब भोलि त म यताउति गरेर त म गइहाल्छु। अनि त्यसको लागि चाहिँ कपडाहरू पनि अलिअलि यताउति रेडी गर्नुपर्ने छ। तर त्योभन्दा अगाडि चाहिँ गाडीको पहिला सुट गर्छु म। अनि हाम्रो घर चाहिँ मान्छे भेट्थ्यो सब, कोही कता कोही कता। यता हिमाल सर यता हुनुहुन्छ, हिमाल सर चाहिँ यता पुरै मजा मस्त मोबाइल चलाएर बसिरहनु भएको छ गाइस, देख्न सक्नुहुन्छ। अनि म चाहिँ भर्खर उठेँ। मम्मी यहाँ आउनु न। अब हाम्रो मम्मी चाहिँ अघि मम्मीलाई उठाएको चाहिँ मैले बिहानै हो, यहाँ आउनु न, बिहानै हो। तर मेरो मम्मी चाहिँ एकदमै ढिलो, आज केही काम नगरेर पुरै त्यो अलस्स भएर बस्नुभएको थियो। अनि के छ हालखबर?
ठिक छ।
अनि मेरो लागि के के पाकेको छ? खाना पाक्यो?
तपाईँले त खाना खाइसक्नु भयो र?
खाना अझै पाक्यो होला नि त।
E E E E E आउनुहोस् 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 न।
Good morning, good morning. So guys हाम्रो इच्छा चाहिँ भर्खर उठिसक्यो, यहाँ देख्न सक्नुहुन्छ गडाङ गुडुङ भरेर ऊ चाहिँ है। अनि सो मम्मी मेरो लागि खाना पाक्यो नै?
पाक्यो।
मलाई यत्रो मिहिनेत गरेर आएँ हिजो, गाडी सबै बनाएर यताउति गरेर आएँ, तपाईँलाई खुसी लाग्छ छैन?
हजुर खुसी लाग्यो।
खुसी लाग्छ नि तपाईँलाई
गाडी बना सर्भिस मात्रै गर्नुभयो भने त्यो अगाडि अगाडि पछाडि त्यो हाले मन परेन मलाई।
हो? राम्रो लाग्यो नि त।
पछाडि मजाले सामान हालेर बाँधेर डोरले कसेर गाउँतिर सामान ल्याउन मिल्थ्यो, मुस्ताङतिर जान नि मिल्ने। अब त्यो के के हालेर ढ्याप्राङ र ढुक्रुङ हालेर आएको त्यो गाडीमा पैसा मात्रै खर्च भयो फोकट।
सो गाइज अब त्यस्तो त्यो क्याब हाल्नै पर्ने थियो, मैले चाहिँ क्याब एकदमै सपना थियो, अनि मैले चाहिँ क्याब हालिसकेको छु है।
त्यस्तो क्याब हो र?
अनि
त्यो पुरै मिल्ने भरि हुन पर्दैन पछाडिको।
ल त्यो भरि हुन त अनि 2.5 लाख रुपियाँ पर्छ।
होइन त्यो भन भन ए त्यस्तै त नछोड गाडी, त्यो त भरि भएको देखाएको थिएँ मैले त।
त्यो त साइड सो हो कि, अब त्यो सटर हाल्ने हो, 1 लाख रुपियाँ लाग्छ सटर हाल्नलाई।
ओहो यसलाई त मात्रै 1 लाख रुपियाँ तिरेको त बाहिरकोलाई मात्रै।
1,30,000। ल हो के, कम महँगो हुन्छ त्यसको सामान।
त्यो भएर हेर्छु त गाडी त भरि भयो होला भने आधी छ गाडी नै।
यसको सामान जति महँगो कुनै पनि पर्दैन के, सामानहरू एकदम महँगो हुन्छ त्यो पछाडिको क्याबहरू चाहिँ। मम्मी दरवाजा चाबी ल्याउनु त। सो गाइज अब ट्यागको सामानहरू रेडी गर्नु छ। अनि तपाईँहरूलाई म एउटा चिज भन्छु है त, म चाहिँ अब चाहिँ भोलि ससुराली जाँदैछु।
एकैछिन।
ससुराली गएर चाहिँ अनि ससुराबा ससु मम्मी सबैलाई ल्याउँदैछु। अनि सो हामी चाहिँ सबैजना भएर चाहिँ सँगै मुस्ताङ जाने। उहाँले म ससुराबाले चाहिँ के भन्नुभएको थियो भने सक्दोसम्म चाहिँ प्लिज बाबु जसरी भए पनि सम्धिनीलाई चाहिँ लिएर आउनु होला भन्नुभएको थियो। अनि मैले चाहिँ भने कि सम्धिनी आउनु भने,
तपाईँले चाहिँ म सम्झिन बोकेर खासै हिँड्दिनँ, मलाई मन पर्दैन भन्नुभएको थियो।
अनि भाइ आउनु भएको छ यहाँ, अब तपाईँ जानुहुन्छ मसँग?
भाइ त अनि कस्तो भाइ आयो भनेर भाइ बसिहाल्छन्, घरको बस्छन् भन्नुभयो।
तपाईँ जाने हो मसँग?
तपाईँ लानुहुन्छ भने जाने हो फेरि।
होइन बरु मैले त मेरो भनाइ चाहिँ के हो भने, नत्र आमा छोरो बरु डाइरेक्ट उताबाट अब म उहाँ गएर 2 दिन बस्ने हो, 2 दिन बसेर यहाँ आउँछु, यहाँ आएर मुस्ताङ जाऊँ भन्ने कुरो।
बरु सबभन्दा राम्रो त यो गरे हुन्थ्यो कि मैले भने मान्नुहुन्छ भने सोध्नुहुन्छ भने चाहिँ अब तपाईँ यहीँ बस्नुहोस्, यहाँबाट जाँदा 10-15 हजारको गाडीमा तेल छिर्दिन्छ, नितुलाई गाडी राम्रै गाडीमा आउनु भनेर बोलाउनुहोस्।
नितु मात्र होइन क्या, बाबा मम्मी नितु अन्टी सबै आउने हो क्या उताबाट।
बाबा मम्मी त नि।
अनि सो गाइज म अलिकति घुम्दै जान पनि छ, मेरो काम छ चितवनमा चाहिँ। चितवनमा म एक दिन बस्छु होला सायद यहाँबाट गएर चाहिँ। मम्मीलाई पनि जाऊँ भनेको, मम्मी चाहिँ मसँग नजाने रे। सो मम्मीलाई चाहिँ मैले जाऊँ भनेको थिएँ, तर के भयो भने अब सानो मम्मीहरू आउँदै हुनुहुन्छ अनि मामा पनि यतै हुनुहुन्छ नि त, त्यो भएर जान मिलेन। अनि सो मम्मीले भनेको पनि ठिकै हो, तर त्यहाँ मलाई ससुरालीमा पनि दुई चारवटा भ्लग गर्नु छ, किन भन्दाखेरि अब उता बाबा मम्मीसँग घुलमिलेको छैन, सबैजनासँग रमाइलो गर्न पाएन नि त। अनि त्यहाँ गएर चाहिँ दुई चार दिन घुलमिलेर दुई चारवटा त्यहाँ भिडियोहरू यताउति गरेर अनि त्यहाँपछि हामी मुस्ताङको लागि निस्किन्छौँ। योपालि एकदमै राम्रो राम्रो ट्रिपहरू आउँछ, तपाईँहरूले भ्लगमा एकदमै फन एकदमै इन्ट्रेस्टिङ कुराहरू तपाईँहरूले भेटाउन सक्नुहुन्छ मेरो भ्लगमा। लाउँदै मैले यस्तै यसै देखाऊ है, म देखाउ ट्याक्क देखाउँछु सबैलाई, अनि ट्याक्क देखाऊ त। 3 3 2 1 देख्न सक्नुहुन्छ गाइस, यही हो मेरो गाडीको लुक्स चाहिँ। अनि सो मैले चाहिँ यो पहिला क्रोम हालेँ, सो क्रोम चाहिँ हिजो थोरै भाँचियो, त्यसले गर्दाखेरि अलिकति नराम्रो देखेको छ। अनि सो यो एउटा ग्रिल हालेँ। सो गाडी चाहिँ अहिले फोहोर छ, किन भन्दा डाइरेक्ट म ग्यारेजबाट आएको। अनि यो चाहिँ हाम्रो मायालु, मैले अब पानी यहाँसम्म गाडी डुबाए पनि मेरो गाडीलाई चाहिँ केही हुनेवाला चाहिँ छैन है। अनि सो यो त यो चाहिँ मेरो क्रोम देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हल्का अलिकति नमिलेको कारणले गर्दाखेरि चाहिँ अब यसलाई मैले यसरी यसरी तानेर चाहिँ मिलाउने प्रोग्रेस गरिरहेको छु। थोरै कटअप देखिरहेको छ यहाँ चाहिँ है। सो यो चाहिँ मिलाउनु पर्ने हुन्छ। हिजो अलि राति भएर केही गर्न भ्याइएन। अनि यहाँ गाडीमा सामान पनि देखाइदिउँ, सामान त्यत्तिकै छ गाइज है हिजो चाहिँ। सो अलिकति सामानहरू पनि यताउति गर्नु छ।
गाडी पुरै यसो फोहोर भयो।
अनि यता पनि हल्का कटअप आएको छ क्या यो यहाँ पनि है, कस्तो धेरै कटअप आएको। अनि यति नै हो मेरो मोडिफिकेसन चाहिँ, तपाईँहरूलाई म थोरै देखाइदिन्छु। यो भयो, यो मैले हालेँ एउटा। अनि सो यता अगाडि चाहिँ त्यो हालेँ, अनि उता चाहिँ त्यो एउटा हालेको। सो त्यति मात्र हालेको छु। अब चाहिँ मेरो अरू सामानहरू पनि आउनु बाँकी छ, बट अहिले चाहिँ आएको छैन। अनि सो तपाईँहरूलाई थोरै लुक्स देखाइदिन्छु ल मेरो गाडीको है त।
गाइज अनि हामीले चाहिँ अलिकति सुटहरू पनि गऱ्यौँ, सिनेमेटिकहरू खिच्यौँ। अनि खिच्दा खिच्दा चाहिँ बिचमा गाडी आइदियो। अनि सो गाडी आएर चाहिँ अलिकति झ्याउ भयो। अनि सो गाडीको चाहिँ अझै फिनिसिङहरू निस्केको छैन, किनभने हिजो पनि एकजना दाइ मात्र हुनुहुन्थ्यो, अनि दाइले पनि एकजनाले मात्र गर्दा अलिकति गाह्रो भयो। सो अलिकति फिनिसिङहरू चाहिँ निकाल्नु छ गाडीको। अनि यता अलिकति त्यो नटको टुप्पो देखिएको छ, उता पछाडि कटअपहरू पनि एकदमै देखिएको छ। सो तिनीहरूलाई पनि मिलाउनु पर्ने छ। अनि सो भोलि चाहिँ अब भोलि भन्दा नि अब अलि दिनमा चाहिँ म यताउति गएर अनि मिलाउँछु। बट अहिले चाहिँ अब जस्तो छ जे छ ठिक छ। अनि धेरैजनाले चाहिँ अनि कतिजनाले चाहिँ के बुझ्नुभएको छ भने मेरो भ्लग डेली हेर्नेले चाहिँ सन्तोष यो हो त्यो हो यस्तो हो, सन्तोष तिमी त्यो उता गएन भन्ने सबैलाई थाहा छ। अनि मेरो भ्लग नहेर्ने, अब हाम्रो भ्लग नहेर्ने जति पनि टिकटकमा एउटा सानो सिनहरू हेर्ने उहाँहरूले चाहिँ छुट्यो सन्तोष दाई र नितुको छुट्यो भनेर यताउति भनेर धेरैले कमेन्ट गर्ने, अनि धेरैले त्यस पनि सोचिरहनु भएको थियो। सो जायज पनि छ, किनभने योपालि चाहिँ नितु एकदमै धेरै लङ टाइमको लागि नै माइत भइन्, किनभने अलिकति उसलाई पनि अब तपाईँहरूलाई थाहा छ हाम्रो बेबी लस भएको, अनि त्यसले गर्दाखेरि पनि उसलाई पनि अलिकति मुडहरू बाबा मम्मीसँग एकदमै बस्न मन लागेको थियो। अनि चाहिँ बाबा मम्मीको माया बुझ्न मन लागेको थियो उसलाई चाहिँ, किनभने अब बाबा मम्मीलाई एउटा भनौँ न हामीले रुवाएर दुईजनाले बिहा गरेको हो नि त। अब जे भन्यो भने पछि त खुसी बनायौँ, तर पहिला त हामी त भागेरै बिहा गऱ्यो हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अनि उसलाई त्यो महसुस भयो क्या, अब त्यो बेबी कति गाह्रो हुँदो रहेछ पाउन, कस्तो हुँदो रहेछ आमाको पीडा भनेर उसलाई थाहा भयो। अनि म मम्मी भेटाउन जान्छु, म एक महिना जति बस्छु अनि बसेर आउँछु भनेर चाहिँ उसलाई मैले पठाइदिएको हो। सो त्यस्तो अन्यथाहरू चाहिँ केही पनि नसोच्नु। अब भोलि चाहिँ यहाँबाट 1-2 बजीतिर हिँड्छु होला म। सो भोलि चाहिँ म नितुलाई लिन जाँदैछु, फाइनल्ली बुढीलाई लिन जाँदैछु भोलि चाहिँ म ससुराली। सो अब तपाईँहरूलाई पनि अब थोरै अपडेट दिइहालेँ मैले चाहिँ होइन। अनि नितुलाई चाहिँ म गएर लिएर आउँछु, अनि लिएर आइसकेपछि अनि हामी चाहिँ बुढाबुढी सँगै भएर फेरि भ्लग बनाउँछौँ। तर योपालि एकदमै धेरै नयाँ नयाँ चिजहरू छ, किनभने मुस्ताङ टुर छ अनि धेरै कुराहरू छ क्या। सो योपालि चाहिँ अब गएर चाहिँ नितुसँग टक्क रमाइलो गर्नुपर्ने हुन्छ, बाबा मम्मीसँग रमाइलो गर्नुपर्ने हुन्छ। सो योपालि चाहिँ मुस्ताङ टुर चाहिँ हेरौँ गाइज के हुन्छ। यदि मुस्ताङ टुर भइहाल्यो भने चाहिँ एकदमै रमाइलो हुनेवाला छ। अब हेरौँ भ्लग, अब यदि मम्मी बाबा जान मान्नुभयो भने चाहिँ एकदमै रमाइलो गर्छौँ हामीले यो टुरमा, बट अब भएर जान मान्नु भएन भने चाहिँ हुँदैन। अनि सो यो गीत चाहिँ एकदमै राम्रो आएर चाहिँ अहिले जुनेली रात भन्ने सबैजनाले हेर्नु होला, मैले प्रमोसन गरेको नि तर सबैजनाले हेर्नु होला। अनि सो यो मैले एउटा हालेको थिएँ हिजो, अनि एउटा यो हालेको थिएँ, किन भन्दा गाडी एकदमै बसाउँछ। अनि फोहोर फाल्ने डस्टबिन सेन्नी यहीँ छ, यो पकेट के अरे यो के भन्छ यसले, टिस्यु पनि यहीँ छ, तर तिनचोटि रोलै खुल्दो रहेछ।
इसी बेबी बाई। हामी भर्खर उठ्नु भयो नि त उहाँ, अनि भर्खर उठेर चाहिँ उहाँलाई चाहिँ अलिकति अब दुधु खानु पर्यो। यहाँ दुधुहरू छ इसी बेबीको। अनि जुम्ला कति धेरै परेको होइन नि ईशा बेबीको। हो त नि हो, ईशा बेबीको सलेको मलाई गाई जुम्ला हो त।
सो त्यही हो गाइस। अनि हाम्रो यहाँ
मुन्टु
तिमीलाई यसो लाइट देखाउनु हुन्न है आमा, के छोरा कि छोरी म त अहिलेसम्म यादै छैन।
जेठो उज्यालो ल्याइदिन्छस् भन्छ।
छोरी फेरि मलाई थाहा छैन त्यस्तो त कहाँ हुन्छ त नि।
छोरी हुँदाखेरि म यत्रो गइसकेको
म छोरी हो, राम्रै छोरी हो, म ज्ञानी एकदम हेर्ला नि, वाउ एकदमै राम्री हुँ भन्ने भयो नि।
हो भन्छ।
यता इसेबेबीलाई देखाइदिने, इसेबेबीले दुध
सो त्यही हो गाइस। अनि हजुर
इसी बेबी अहिलेसम्म दुध खाने चाहिँ ठुलो भएर नानीले खाने हो दुध, तिमीले खाने हो?
म नि खान्छु।
आमै घट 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 गाइस, यसले मात्र उठाउँछ महिनामा दुधकै 6-7 हजार त, ए भगवान्। सो त्यही हो गाइस। अनि हाम्रो हिमाल सर चाहिँ आज एकदम विरक्त भएर बस्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि मेरो सर्ट चाहिँ एउटा धोइसकेको रहेछ, अब यो सर्टलाई अब प्याकिङ गर्नुपर्ने हुन्छ। अब दुई चारवटा चिज प्याकिङ गर्नुपर्ने हुन्छ, किनभने अब भोलि त अब लागिन्छ अब गन्तव्यतिर। अब भोलिबाट दाजुभाइ 6-7 दिन हामी भेटिन्न, ऊ पनि घर गएर मम्मी बाबासँग एकछिन रमाइलो गर्छन्, फन गर्छन्, अनि त्यहाँपछि बल्ल हिमाल भाइ पनि फर्किन्छन् है। सो त्यो गाइस। अनि यता कोठाको हालत हेर्नु न, यहाँ यस्तो कि यो केटी मान्छे बसेको रुम भन्छ त यसलाई, यो पुरै फोहोरै फोहोरै नि त। बरु म बसेको रुम कति सफा छ।
इसी बेबी तपाईँ मेरो रुम बिगायो हो?
सो त्यो गाइस, अब भोलि ससुरालीको लागि चाहिँ ट्याकटुक अलिकति प्याकिङहरू पनि गर्नुपर्ने छ। अनि सो अब चाहिँ म यताउति गरेर कपडाहरू पहिला मिलाउँछु, अनि अलिअलि प्याकिङहरू गर्छु। ल मम्मी राम्रोसँग बस्नु, ससुराली जाँदैछु अब भेट।
ससुराली त यसो दुईटा कपडा हालेर गएको भए हुन्थ्यो, कस्तो बसेको सरी हात जान लाग्नु भयो।
झर्नु प्लिज, म जान्छु।
तपाईँ त कस्तो भयो भने कपडा एक वर्ष बस्न जान लाग्यो, त्यो गर्नुभयो यत्रो झोला बोकेर।
अब चाहिँ म जाँदैछु गाइस ससुरालीको लागि।
यसो एक दुई पिस मात्रै हालेर गएको भए हुन्थ्यो, तपाईँ त बन्दोबस्त तालले बस्ने गरेर जानु लाग्नु भयो।
होइन यो अब यस्तो, अब म फेरि गइसकेपछि अलिकति राम्रै भएर जान्छु। अब राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, केयर गर्नु होइन।
ठिक छ, तपाईँ राम्रै भएर गएर राम्रै भएर आउनुहुन्छ भने त जानुहोस्।
अब म छिटै आउँछु म, किन म नराम्रो भएर आउँछु ससुराली गएर चाहिँ।
होइन यहाँ नि भने मान्नु भएन, उहाँहरू सुध्रेर आउनुहुन्छ भने सुध्रेर।
सो त्यो गाइज अब चाहिँ जस्ट एकैछिन हल्का फन गरेको क्या, फन। सो हामी चाहिँ अब ससुरालीको लागि ट्याक्कै यसरी नै प्याकिङ गर्नुपर्ने हुन्छ, तर यो चाहिँ मेरो प्याकिङ होइन, मामाको हो, सायद सानो मम्मीको मामाको हुन पनि सक्छ है। सो अब ससुरालीलाई चाहिँ टक्क यसरी प्याकिङ गर्नुपर्ने हुन्छ पहिला चाहिँ। सो प्याकिङ पनि गरेको छैन। अनि ईशा बेबी हामी प्याकिङ गर्ने होइन।
हिमाल त्यहाँ थोरै चिया छ, थोरै हालिदिन्छु दाजुहरूलाई खाऊ।
अनि सो हिमाल भाइ आऊ चिया खान आऊ। सो त्यो गाइज अनि हाम्रो यो दुईवटा चामल अझै सकेको छैन, यहाँ देख्नुहोस् नेवारी जिरा हो कि जिरा हो कि यो नेवारी र जिरा अझै छ।
इसी म जाँदैछु, म तपाईँलाई छोडेर जाँदैछु, कस्तो नरमाइलो लाग्छ हो।
देखि कति माया गर्छ मलाई ईशा बेबीले
है। हामी सँगै सुतेको है अघि है दाजु बहिनी। अब गर्नु चाहिँ गर्नु।
दाजु हेर बाबा।
बाबा भन्छन् मलाई फेरि गाइज इच्छाले चाहिँ, किन भन्दाखेरि अब इच्छालाई त एलेक्सले भन्दा भन्दा यो इच्छालाई पनि बानी परेको छ कि अहिले दुईजनाले बाबा भन्छन् मलाई है। सो त्यही हो गाइज। अनि अब चाहिँ जस यो रुमबाट चाहिँ अब पर्सिबाट चाहिँ म एकदमै धेरै इन्भल्भ हुन्छु, यो रुममै म मात्र हुन्छु।
ढोका लगाइदिनु भएको, ढोका लगाएको।
सो त्यही हो गाइज। अनि ससुरालीको लागि चाहिँ एउटा सर्ट, दुईवटा सर्ट, तिनवटा सर्ट होइन, अब यो तिनवटा चाहिँ भयो। अब जाकेट अनि प्यान्टहरू सबै प्याकिङ गर्छु म। सो प्याकिङ गरेर चाहिँ अब प्याकिङको लागि चाहिँ झोला किन्नु छ, बट यो भ्लग चाहिँ यतै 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 लगभग लगभग इन्ड हुन्छ। अनि म चाहिँ प्याकिङ गरेको अर्को यताउति गरेको भिडियो यहाँबाट गएको म तपाईँहरूलाई सबै गरेर देखाइ नै हाल्छु। सो त्यो गाइज आजको लागि चाहिँ अब ल। अनि म चाहिँ भोलि ससुराली जाँदैछु। तपाईँ सबैजनाको अब त डाउट क्लियर भइसक्यो होला होइन। अब चाहिँ म निलसँग मेरो त्यस्तो छुट्ने यताउति हुने त केही पनि भएको छैन। प्लिज सबैजनाले चाहिँ क्लिप काटेर टिकटकमा मजाले के भन्छ अपलोड गरिदिनु होला है। अनि भोलि चाहिँ म ससुराली जाँदैछु। अहिले चाहिँ सामान प्याक गरिरहेको थिएँ, अब सामान चाहिँ प्याक स्याक गरेर यताउति गरेर चाहिँ मैले भ्याइसकेँ। अनि सो अहिले चाहिँ अलिक राति राति भइसकेको छ, आज जानुपर्ने, तर आज म गइनँ। त्यही भएर मेरो बुढी रिसाएर चुर भन्छन्। मेरो बुढी मलाई एकछिन देख्न सक्दैन भने बिचरा कस्तो पागल जस्तो हुन्छ कि। मैले भन्छु होइन सानो हुन्छ त्यस्तो नगर मैले बाबा तिमीलाई म एकदमै धेरै माया गर्छु मेरो छोरो भन्दाखेरि होइन होइन बुढा प्लिज हजुर छिटो आउनु न, मेरो मुटुको सासु रोक्यो बिरामी भयो भन्छ भाइ। अनि त्यही भएर हो कि मलाई अलिकति डर लाउने। अनि सिउरेको फुलै टिपी सिरैमा सजाइदिनु लजाउँदैन। मेरो खुसीको दिनहरू गयो साथीभाइहरू, खुसीको दिन मेरो गयो। अब म चाहिँ अब आउँदै हुनुहुन्छ मेरो डिएसपी घरमा, खुसीको दिन गयो अब गयो। अब हाँसस् भन्न मिलेन, त्यही त अब खुसीको दिनहरू गइहाल्यो। को कोलाई चाहिँ बुढी माइतबाट फर्किँदाखेरि साह्रै नरमाइलो लाग्छ, प्लिज सबैजनाले मलाई कमेन्ट गर्नु होला। यो क्लिप काटेर हाल्यो भने म कसम मारिदिन्छु कि मलाई। घरमा सासु ससुराले हेर्छन् अनि त्यहाँपछि मलाई डर कराउँछन्। अनि ए तपाईँलाई मेरो छोरी गाँड भएको होइन, ल ल ल यहीँ राख्छु। तपाईँहरूलाई मनोरञ्जन गराउनलाई मैले भनेको भन्ने कसले बुझ्छ, कसैले बुझ्छ, बुझ्दैन नि होइन, त्यस्तै हो। त्यही त अब मेरी श्रीमती आउँदैछिन्, सो म एकदमै ह्याप्पी छु अनि एकदमै खुसी पनि छु, किन भन्दा ऊ आउँदैछिन्। अब म आउँदैछिन् भन्दा पनि म लिन जाँदैछु। अनि प्लस 2-3 दिन म ससुराली अलिअलि बस्छु अनि घुम्छु यताउति गरेर, अनि त्यहाँबाट चाहिँ म र नितु चाहिँ फर्किन्छौँ गाइज। अनि गाडी पनि फाइनल्ली मोडिफिकेसन कम्प्लिट भइसकेको छ। मेरो सपना थियो ससुराली यसरी गाडी ट्याक्क बनाएर चट्ट हिरो बनाएर होइन, ट्याक्क दामी बनाएर लिएर जाने सपना थियो। सो गाडी पनि हजुर रेडी भइसकेको छ, रोकिने मम्मी। अनि सो हाम्रो चाहिँ यहाँ घमाइलो हेर्नु न, यहाँ यस्तो दामी देखेको छ, तर अलिकति यहाँ मिस्टेक भएको छ कि यो नट देखिएको छ। यो नटलाई चाहिँ म मिलाउँछु। अनि यहाँबाट पछाडि यहाँ देख्न सक्नुहुन्छ, यो नि यस्तो दामी देखेको छ नि होइन, तर यसले गर्दाखेरि भएन कि अलिकति, यसले गर्दाखेरि अलिकति ठाडी जस्तो देखेछ है। अनि सो हाम्रो चाहिँ यतापट्टि एडभान्स होटेलको गाडी। सो त्यो गाडी नि
इसै बेबी तपाईँ किन म भाइ गेट खोइमा कि भाइ बच्चा बच्चा।
ए सो त्यही हो गाइज। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ यति भन्दै म पनि बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.